सरकार काम व्यापार गर्ने होइन, त्यो निजी क्षेत्रलाई छोड्नु पर्ने हो। तर बनाउँछ भने हामीलाई केही आपत्ति छैन। अब घाटाको सिटामोल सरकारले बनाउँछ, हामीलाई के मतलब। जीवन जल बनाउँदा 15 रुपियाँ पर्ने, हामीले 10 रुपियाँमा रिटेलमा दिनुपर्ने, त्यस्ता बनाउँछ सरकारले, ठिकै छ। अब सब पुरानो उद्योग चलाउने भन्छन्, यो पनि बेकार कुरा हो। गोरखकाली रबर चलाउने, यो चलाउने, त्यो चलाउने भन्छन्। पहिला सबै जग्गा बेचेर खाए पहिलाकाहरूले होइन, त्यसैले उनीहरूले देखासेखी गर्नलाई हामी चलाउँछौँ भने होला, तर मेरो हिसाबमा सक्सेस हुँदैन। सरकारले 66 सालदेखि हाम्रो औषधिको मूल्य वृद्धि रोकेको छ। नेपाली उद्योगलाई कसरी कस्न सकिन्छ त्यो मात्र सोच हिजोको सरकारको थियो। अब आज सरकारले के गर्छ, अहिले त भर्खरै आएछ, के कुरा गर्नु होइन। औषधि क्षेत्रमा लगानी मैत्री छैन, भएकाहरूलाई नै समस्या छ। लाइसेन्स दिँदाखेरि जथाभावी दियो, लिनेहरूले पनि जथाभावी लिए, दिनलाई मात्रै किन गर्ने, अनि चलाउन सकस भयो। नमस्कार।
सरलाई अर्कै समाचारमा हार्दिक स्वागत छ।
अब ओभरअल यसो हेर्दाखेरि डिपार्चर बजेटै हो यो, अलिकता पहिलाभन्दा फरक बजेट हो। हामी अलि होसियार उत्साहितै भएका छौँ, यसमा केही छैन। तर दुःखको कुरा के भन्दाखेरि औषधि उद्योग नेपालमा नरहेको जस्तो व्यवहार गरेको सरकारले औषधि उद्योगमा रहेका समस्याहरू हिजो जस्ता थिए अहिले पनि त्यस्तै छ होइन। हामीले चाहिँ नि सरकारले औषधि उद्योग छैन कि 10 अरब रुपियाँको औषधि उद्योग सरकारले छैन जस्तो व्यवहार गर्यो। अरू यसो हेर्दाखेरि इन्डिकेटर्सहरू राम्रो छ, समस्या छैन। सरकारमा औषधिलाई छोएकै छैन। औषधिलाई यसो पनि औषधिको समस्या अलि समाधान कसरी भएन भन्दाखेरि हाम्रो एक दुईवटा आइटमहरूमा हामी भ्याट मुक्त क्षेत्र भए तापनि भ्याट लाउने थियो, अझै पनि दुई तिनवटा आइटममा अझै पनि भ्याट र भन्सार पनि 10% लाग्छ। अरू त भन्सार छुटसँग हामीलाई खासै मतलब छैन। हामीलाई त 1% भन्सार मसिनरीहरूमा, र मेटेरियलहरूमा त्यो अन्तशुल्क हामीलाई लाग्दै लाग्दैन औषधिको कुरा गर्दा है। तर जति कुरामा अन्तशुल्कहरू घटायो त्यो मेरो हिसाबले राम्रै हो, प्रोग्रेसिभ बजेटै मान्नुपर्छ हामीले है। त्यो नेपाल औषधिलाई चाहिँ नि रिभ्याम्प गरेर त्यो 25वटा बनाउनु भनेको त्यो ठिकै सरकारले, अब हुन त सरकारले व्यापार गराउनु भने मान्यता बोकेको मान्छे म होइन, सरकार काम व्यापार गर्ने होइन, त्यो निजी क्षेत्रलाई छोड्नु पर्ने हो। तर बनाउँछ भने हामीलाई केही आपत्ति छैन। त्यो 25वटा तोकेरै भनेको छ, के के 25वटा चाहिँ नि नेपाल औषधि लिमिटेडलाई फेरि रिभ्याम्प गरेर बनाउने भनेको छ। तर ठिकै छ। त्यो मैले तपाईँलाई पहिले भनिनँ, अब सरकारले व्यापार गर्नुहुन्न भनेर हाम्रो मान्यता छ, तैपनि गर्यो अरे। किन मैले किन हुन्छ भने यो सरकारले 17 वर्षदेखि औषधिको मूल्य बढाउनु दिएको छैन, बढाउनु दिने छाँटकाँट पनि छैन। अहिलेको यत्रो युद्ध हुँदा त बढाउनु दिइरहेको छ, सबै भाउ बढिसक्यो। अब घाटाको सिटामोल सरकारले बनाओस्, हामीलाई के मतलब। बनाउँदा 1 रुपियाँ पर्ने त्यो, अब हामीले रिटेलमा 1 रुपियाँमा बेच्नु पर्ने, जीवन जल बनाउँदा 15 रुपियाँ पर्ने, हामीले 10 रुपियाँमा रिटेलमा दिनुपर्ने, त्यस्ता बनाउँछ सरकारले, ठिकै छ। जनतासँग कर उठाउँछ, त्यहाँ खर्च गर्छ, राम्रै कुरा, मलाई समस्या भएन। बरु बनाउनलाई सहयोग चाहियो भने सरकारले भने म फ्रीमा सहयोग दिन्छु।
भनेपछि त्यो 25वटाले खासै सुनेन निजी क्षेत्रमा।
नगरे राम्रो हो, व्यापार होइन सरकारको काम, नगरे राम्रो गर्छु भनेपछि ठिकै छ नि। अब सब पुरानो उद्योग चलाउने भन्छन्, यो पनि बेकार कुरा हो। गोरखकाली रबर चलाउने, यो चलाउने, त्यो चलाउने भन्छन्, निज गर्ने होइन क्या, भएको त
सबैले प्राइभेट सेक्टरमा लिनुभयो।
निजीकरण गर्दै जानु। पहिला सबै जग्गा बेचेर खाए पहिलाकाहरूले होइन, त्यसैले उनीहरूले देखासेखी गर्नलाई हामी चलाउँछौँ भने होला, तर मेरो हिसाबमा सक्सेस हुँदैन। अनि त्यो त यसो हो, अब सरकार आफैले भन्दैछ नि, हामीले पनि त्यही कुरा भनिरहेको हो।
त्यसो यो आउँछ।
नेपालका कानुनहरू यस्तो बाधक छ, त्यो कानुनको सुधार नगरेसम्म एउटा त फरेन इन्भेस्टमेन्ट यति आउँछ भन्छ, why should anybody come to Nepal for that matter होइन। यस्तो कानुन चाहिँ नि के भन्छ, जेलिएको कानुन छ, त्यस्तो ठाउँमा हामीलाई पनि इन्भेस्टमेन्ट गर्ने रहर छैन खासमा फर्दर। त्यो कानुनहरू सरकार आफैले 40 कि 50वटा कानुन सुधार गर्नुपर्छ, त्यसपछि मात्र चाहिँ नि उद्योगमा केही विकास गर्न सक्छ, कृषि क्षेत्रमा केही विकास गर्न सक्छ भनेर छ नि। अब कानुन त तुरन्तै रातभरिमा त सुधार हुन्न होला, लागिरहेको होला, ठिकै छ। हामीसँग सल्लाह सुझावहरू मागेको थियो, हामीले दिने चाहिँ दियौँ, के अरे अब के के होस् हेरौँ। हेर्नुहोस् न, अहिले समस्या के छ भन्दाखेरि औषधि उद्योगमा एकदम ठुलो समस्या छ।
त्यो समस्या एउटा त हामी चाहिनेभन्दा धेरै सङ्ख्यामा छौँ, सबभन्दा ठुलो समस्या त्यही भयो। र अर्को चाहिँ त्यहाँ पनि त्यही ऐन कानुनकै छ के। जस्तो एउटा साधारण कुरा के गरौँ भन्दाखेरि अब 72 73 72 साल होइन, 66 सालदेखि प्राइस सिलिङ तोकिया छ। हामीले औषधिको मूल्य बढाउनै पाएको छैन, होइन? त्यो कसरी हुन्छ त्यो मैले नबुझ्न सकेको कुरा। सरकारले 66 सालदेखि हाम्रो औषधिको मूल्य वृद्धि रोकेको छ। अब त्यो अवस्थामा कसरी बाँच्छन्? अब 66 सालमा मलाई लाग्छ डलरको भाउ सायद 65 थियो होला, अहिले 153 54 55 नै पुग्यो क्या, म आज हेरेको छैन। अब नि र मेटेरियलको भाउ पनि आकाशिया छ। अनि सरकारले के एक्सपेक्ट गर्छ भन्दाखेरि हामीले त्यही पुरानो प्राइसमा बेच्छौँ भन्छ। बाधक यस्ता भए होइन। तर यसमा विदेशी आयातितलाई चाहिँ नि सरकारले कन्ट्रोल गर्न सक्दैन। जस्तो म कुनै औषधि 12 रुपियाँमा बेच्दैछु, मलाई नाम यकिन भएन, त्यो विदेशी औषधि यहाँ आउँछ 23 रुपियाँमा बेचिरहेको छ उनीहरूले। मैले पनि 23 रुपियाँमा बेच्नुपर्छ भन्ने होइन, तर हाम्रो 66 सालदेखि सिल भएको छ प्राइस। मूल्य तोक्ने काम सरकारकै होइन, यो कानुनको बरखिलाफ गएर सरकारले भाउ तोकिरहेको छ कि, जुन कि गलत छ नि त। एउटा त मुख्य कुरा के हो भन्दाखेरि कुनै पनि उत्पादकले आफ्नो उत्पादनको मूल्य तोक्नु पाउनुपर्छ र हामीले मूल्य तोक्दाखेरि बजार मूल्यभन्दा धेरै डिपार्चर भएर धेरै फरक गरेर हामी तोक्नै सक्दैनौँ, बाँच्नु पनि पऱ्यो नि। अब कस्ने के कस्ने, खालि कसरी कस्न सकिन्छ, नेपाली उद्योगलाई कसरी कस्न सकिन्छ, त्यो मात्र सोच हिजोको सरकारको थियो। अब आज सरकारले के गर्छ, अहिले त भर्खरै आएछ, के कुरा गर्नु होइन। मलाई लाग्छ केही न केही त खुकुलो होला होइन। तर सिम्पली भन्नुहोस् न, अब सिटामोल कुरा गर्नुभयो तपाईँले होइन, त्यो तपाईँले के भन्छ 1 रुपियाँमा पाउनु पर्छ, पाइन्छ पनि। त्यो एक ट्याब्लेट हामीलाई बनाउँदाखेरि हामी करिब करिब 40 पैसा घाटा छ सिटामोलमा। एक ट्याब्लेट हामीले बनाएपछि 40 पैसा घाटा छ। सरकार जबरजस्ती गर्छ त्यही भाउमा बेच भन्दा। पेट्रोलको भाउ बढ्दा सरकारले केही नहुने होइन। अरू हरेक तपाईँ दाल तेल किन्नुहुन्छ, चामल किन्नुहुन्छ होला, त्यसमा चाहिँ नि यस्तो भाउ चेन्ज भइसक्यो, यसमा भाउ चेन्ज नहुने, त्यो सबै कारणले गर्दाखेरि अहिले औषधि क्षेत्रमा लगानी मैत्री छैन, भएकाहरूलाई नै समस्या छ होइन। अब हामी ठुला भनिएकाहरू, कहलाएकाहरू, हामीलाई पनि समस्या छ, ठुलै समस्या छ नि त। आखिर हामीले धेरै कमाएर के हुन्छ र? हामीले सरकारले कर तिर्ने हो, 25% त कर तिर्नै पर्छ के अरे। त्यहाँ हामीलाई त डिस्काउन्ट सिस्काउन्ट छ के अरे, धेरै मान्छे भएर के भएर अलिअलि डिस्काउन्ट छ के अरे। तर कर्पोरेट ट्याक्स भनेको त 25% हो, त्यो त्यसबाट म छुटकारा पाउन सक्दैन नि। अहिले सायद 84-85 छौँ होला हामीहरू होइन।
ए हजुर,
र विदेशबाट आयात हुने कम्पनी करिब 200-250 त होला, छ होला है, मलाई यकिन छैन।
अनुमान
तर त्यस्तो भन्दाखेरि 350 कम्पनी, नेपाल जस्तो सानो देश, जम्मा 2.5 करोड बस्ने देश, त्यो धेरै भयो। लाइसेन्स दिँदाखेरि जथाभावी दियो, लिनेहरूले पनि जथाभावी लिए, दिनलाई मात्रै किन गाह्रो, अनि चलाउन सकस भयो।
चलाउन कतिपय औषधिहरू चाहिँ काम गर्न सक्छ। विदेशबाट कति छ, कति पर्सेन्ट आइरहेको छ, बाहिरबाट कति आउँछ हाम्रो
झन्डा झन्डै हाराहारी 50 दुवैतिर।
50-50 हो।